यसरी यो खुदेले खोलेपछि घार हामीले यसलाई चाहिँ यसरी आलाउने ठाउँमा फाल्दैछौँ। खुदेकिराले घारको हालत र भित्र पुरै यो ढक्कनीले यो माथि अट्ठाएको थियो, यो ढक्कनी फालेर पनि यसरी यो माथिबाट खोलेर भित्र भएको मौरी मह सबै यसरी खाएको छ खुदेकिराले। केही एउटा रानी कोष र केही मौरी लिएर हामीले यो घारमा राखेका थियौँ। आज हेर के हो, ओ रहेछ ला, अलि बाक्लो।
यस्तै यति राम्रो छ र राता राता टोप्रा ठुल्ठुला।
लय त हुन्छ नि।
हेलो नमस्ते, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला? मलाई पनि ठिक छ। तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। म कमल थापा। यति बेला हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्दै होला। हामी आज गाउँ जाँदैछौँ। यात्रा बाटोबाटै आज भिडियो बनाएको। हामीले आज तपाईहरुलाई सेरेना मौरी देखाउनेछौँ। अस्ति घार फुटाए पछाडि चाहिँ त्यो घारमा बसेछन् कि बसेनन् त्यो पनि देखाउनेछौँ, जुन हामीले रानीकोष लगेर अर्को घारमा राखेका थियौँ, उक्त मौरी पनि देखाउनेछौँ। यो चाहिँ हाम्रो गाउँ है, एकदम यो जुन अहिले यो पारीको यो चाहिँ हाम्रो गाउँ हो। हामी यहाँ जाँदैछौँ र मौरीको घार म कान्नी अब केही दिनमा तयार हुँदै थियो, तर खुदेकिराले चाहिँ मौरीको घार नै खोलिदिएछ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। हामीले खुदेकिराले खोलेको घार पनि देखाउनेछौँ र भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला। मनमा लागेका कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला।
ओ कान्छे नमस्कार। पुरा वनमाला फुलेर एकदम सेतै भयो। यो सिङ्कौली दालचिनी पुरा यो काउसो भएर यस्तो झर्ना लाग्यो यो बनमारा। किवी फुल्दै रहेछ, फुलिसकेछ कोही किवी। हो नि पुरा। यो हामीले पहिला एकचोटि तपाईँहरूलाई देखाएको थियो घारबाट मह काटेर सबै हेर खुदेले खोलेर खुदे किराले घारको हालत त भित्र पुरै यो ढक्कनीले यो माथि अट्ठाएको थियो, यो ढक्कनी फालेर पनि यसरी यो माथिबाट खोलेर भित्र भएको मौरी मह सबै यसरी खाएको छ खुदे किराले। सबै यो पानाहरू यसरी किची किची पारेर भित्रको रस जति छाउडा खाएर यसरी यो खुदेले खोलेपछि घार हामीले यसलाई चाहिँ यसरी आलाउने ठाउँमा फाल्दैछौँ, किनकि यो एकचोटि खुदेले खोलेको घारमा अर्कोचोटि मौरी आएर झ्याप्प बस्दैन। एकदम यस्तो भित्र बेहाल बनाएर सब खोलेर त्यो पुरै पाना महको पानाहरू थियो सबै खाहा, मौरीहरू पनि सब खाहा। हामीले अघिल्लो भिडियोमा तपाईँहरूलाई यो घारमा मह काट्दै गरेको देखाएका थियौँ भने यहाँबाट केही एउटा रानीकोष र केही मौरी लिएर हामीले यो घारमा राखेका थियौँ। आज हेरौँ है त यो घारमा के छ अवस्था, मौरी बसेछन् कि गएका छन्। म खोल्दैछु, छैन त केही साई शब्द आवाज त गएछन् कि के हो। ओ रहेछ ला, छाउडा पनि निस्किछन् सायद। मौरी योभन्दा भित्र छन् कि जस्तो लाग्यो, अलि बाक्लो भित्रपट्टिबाट रहेछन्। यसलाई चाहिँ ढाकिदिइहालौँ, कस्तो भएन भनेर हेरेको मात्र। अब यहाँ हामी पछि फेरि पनि देखाउनेछौँ तपाईँहरूले यो घार एकदम मजाले बसेका छन्। यदि यहाँ रानीको हुन्थेन भने सायद रानी निकाले होला नि, सबै हेर्न चाहिँ अहिले सम्भव भएन, हामी पछि देखाउनेछौँ। फेरि यो घरमा माथिबाट फेरि निकाल्ने हुन्थ्यो भने सजिलो हुन्थ्यो रानी हेर्नलाई। यो अगाडिबाट तान्ने भएको हुँदाखेरि अलिकति गाह्रो पनि गाह्रो हुन्छ रानी हेर्नलाई। ठिकै छ, अहिलेलाई पक्कैले बलियो बनाउनु पर्छ, नभए खुदेले चाहिँ डुबाइहाल्छ। जुन अघि देखाएको थियौँ हामीले खुदेले कस्तो बनाएको थियो, खुदे किराको चाहिँ भर होइन। अब यो बिचको घारेरमै हामी यसबाट रानीको, ओहो यसमा नि मौरी चाहिँ एकदम, हामीले रानी यहीँ छोडेर यहाँबाट रानीकोष र केही मौरी छाउरा चिताका फ्रेमहरू लगेर दुईवटा फ्रेम हो यसमा राखेका थियौँ। अघिल्लो भिडियोमा हामीले तपाईँहरूलाई देखाएका थियौँ। यो भने पुरै खाली छ, अब यसलाई बन्द गरिदिउँ।
यहाँ धेरै पहिले मौरीहरू थिए अरे, मैले त्यति थाहा पाउँदिनँ यहाँ मौरी बसेर मह निकालेको, तर अहिले भने यहाँ पनि मौरी आएर आफै बसेर यति चाका लगाइसकेका छन्। अब केही समयमा यसमा पनि मह तयार हुँदैछ। हेर्नुहोस् त, घार भयो भने मौरी यसरी पनि आफै आएर बस्छन्।
छाउरा रहेछन्, ऊ अझै ऊ भएर हिँड्छ,
हामीले यो घारमा लिएर राखेको होइन, मैले पनि यहाँ बसेको थाहा पाउँदिनँ।
अलिअलि दिनु दिन्छ।
घार चाहिँ थियो यो भित्तामा, धेरै पहिला बस्थे, पहिला भन्दा केही समय अघि चाहिँ बस्थे अरे, तर मैले चाहिँ थाहा पाउँदिनँ यहाँ बसेको।
अहिले आउँदैछन् त्यसरी उता हुन्न, यसो भयो अगाडि हुने हो।
अहिले फेरि आएर मौरी यसरी बसेका छन्।
होइन, खाने त आउनु छ यहाँ त जति नि।
कति खाइन्छ यहाँ पानी नै पर्दैन।
औसली मिठा खान के कान्छुवा?
तेरो यस्ता
हामी यहाँ औसली खाँदैछौँ आज, पुरा औसलीको वनमा खाम।
हो त्यहाँ औसली वनमा यति मिठो छैन क्या औसली नि,
तातो तातो छ धेरै, गर्मीबाट नि होला।
तातो तातो
हामीले तापेर
टम्मै छ।
यताको झन् तातो रहेछ तलतिर भन्दा।
ल कोही खाने मन छ भने आउनु होला,
यो निःशुल्क खाना पाइन्छ जति खायो नि, पैसा लाउनु न।
निस्क्न पर्छ। ए यस्तै यति राम्रो छ र, राता राता टोप्रा ठुल्ठुला।
टिपेर बजार लाने हो भने त बिक्री हुने हो नि त।
गर्मीले गर्दा होला कि छिटै पाकेको, नभए त पाक्ने बेला भएन नि।